यो भिडियो हेरेर बसिरहनु भएको सबै दर्शकहरूलाई मेरो तर्फबाट नमस्ते भन्न चाहन्छु। मेरो नाम चन्द्रहाङ फाबेन फागो हो र म अहिले मेरो परिवारसहित युकेमा बसोबास गरेर बसिरहेका छौँ। मेरो नेपालको ठेगाना कोशी अञ्चल, सङ्खुवासभा जिल्ला, महादेव गाविस, वार्ड नम्बर 7 फाबेन हो, तर अहिले नगरपालिका भएको छ। मेरो बुवाको नाम सुबेदार मैतराज लिम्बू फाबेन फागो, आमाको नाम लाखमती लिम्बू थलुङ। हामी जम्मा 7 जनाको परिवार हौँ। जेठा दाजुको नाम बमबहादुर लिम्बू फाबेन फागो, महिलाको नाम गणेश फाबेन फागो, जेठी दिदीको नाम दिलमाया फाबेन फागो, तर उहाँले अहिले दिलकुमारी सुब्बा साम्बा लेख्नुहुन्छ। र कान्छी दिदीको नाम दिलमाया फाबेन फागो, तर उहाँले अहिले रेणुका सुब्बा महादेन लेख्नुहुन्छ। दुईजना दिदीहरू बिहेबारी भएर गइसक्नु भएको छ र कान्छी दिदी चाहिँ अहिले मसँगै युकेमा उहाँको परिवारसँगै हुनुहुन्छ र जेठी दिदी चाहिँ अहिले उहाँकै गाउँमा हुनुहुन्छ, कोसुवा साम्बा गाउँ, उहाँ चाहिँ टिचिङ गर्नुहुन्छ। मेरो बुवा सुबेदार मैतराज फाबेन फागो इन्डियन आर्मीको हुनुहुन्छ। उहाँको जेसी नम्बर चाहिँ 21852 हो र उहाँ चाहिँ फर्स्ट 11 जिआरमा सर्भिस गर्नुहुन्थ्यो। 2031 सालमा महिला दाजुले एसएलसी दिए पश्चात बिर्ता हाई स्कुलमा अध्ययनरत हुँदाहुँदै उहाँको देहान्त भयो स्कुलमै र 2032 सालमा फेरि आमाको देहान्त भयो। त्यतिखेर म 7 वर्षको मात्र थिएँ र आमाको देहान्त पश्चात जेठा दाजु बमबहादुर फाबेन फागो चाहिँ हामी सबै परिवारले छोडेर दार्जिलिङतिर लाग्नुभयो र दार्जिलिङमा उहाँले केही समय बिताएर फेरि फर्किनुभयो केही क्षणको लागि र त्यस पश्चात फेरि फर्केर उहाँ इन्डियातिर लाग्नुभयो र गाउँको एक दुईजना मान्छेले उहाँलाई चाहिँ दार्जिलिङको जज बजार र अभिमन्यु मिष्टान्न भण्डार भन्ने ठाउँतिर भेट्यौँ भन्ने कुरा गर्नुहुन्थ्यो। त्यस पश्चात चाहिँ उहाँ हामीदेखि सम्पर्कविहीन हुनुभयो र अहिलेसम्म उहाँ फर्केर आउनुभएको छैन र हामीसँग कुनै सम्पर्क पनि छैन र हामीलाई कुनै खबर पनि छैन। उहाँको विषयमा कुनै हामीसँग सूचना छैन। उहाँले हामीसँग कुनै सम्पर्क गर्नु भएन। कुन सिचुएसन हुनुहुन्छ त्यो पनि हामीलाई थाहा छैन। सायद उहाँ म्यारिड हुनुहुन्छ, अनम्यारिड हुनुहुन्छ त्यो पनि थाहा छैन। उहाँको परिवार छ छैन त्यो पनि थाहा छैन। तर जे होस्, यदि दाजुले र उहाँको परिवार हुनुहुन्छ भने परिवारले यो भिडियोले हेरेर बसिरहनु भएको छ अथवा हेर्नुभयो, थाहा पाउनुभयो भने प्लिज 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 यही मिडियाद्वारा हामीलाई सम्पर्क गर्ने कोसिस गर्नुहोस्, सम्पर्क गर्नु सक्नुहुन्छ। हामीले धेरै धेरै मिस गरेका छौँ तपाईँहरूलाई, दाजुलाई र तपाईँको परिवार हुनुहुन्छ भने तपाईँको परिवारहरूलाई सबैजनालाई म के अनुरोध गर्न चाहन्छु भने हाम्रो गाउँमा फर्केर आउनुहोस् कृपया। हामी पर्खेर बसिरहेका छौँ र हामी सबैजनाले अघि नै भनिसके धेरै धेरै मिस गरेका छौँ।
लौ त हाम्रो सामानहरू हामी अहिले हाल्दैछौँ। अनि दिपेन्द्र दा रेडी हुनुभयो नयाँ यात्राको लागि, नयाँ कथाको लागि। यो गाडीमा चाहिँ हामी जाँदैछौँ। अब हामी जानुपर्ने ठाउँ चाहिँ रहेछ फाबेन भन्ने जग्गा, एक्ज्याक्ट लोकेसन चाहिँ फाबेन अरे। अनि यो चाहिँ हामी चैनपुर हुँदै जानुपर्ने रहेछ। सायद यो भोजपुर पर्छ कि सङ्खुवासभा पर्छ? सङ्खुवासभा हो नि है, यो भोजपुर होइन, सङ्खुवासभा पर्दो रहेछ। अनि अब चाहिँ हामी यहाँबाट निक्लिने। सो हाम्रो धरानको स्टे राम्रो रह्यो। धरानमा त जहिले पनि आउँदा स्टे बवालेर रहन्छ है त।
नमस्ते, स्वागत छ तपाईँहरूलाई फेरि पनि आरजे सागर गाउँको छोरो युट्युब च्यानलमा। म चाहिँ सागर तपाईँहरू समक्ष फेरि अर्को भिडियो, अनि भिडियो तपाईँहरूलाई थाहा भइसकेको छ लास्ट भिडियो यदि हेर्नुभएको छ भने। सो यो भिडियो चाहिँ को पछाडि चाहिँ एउटा पर्पस छ। I hope कि तपाईँले यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गरिदिनु हुनेछ। अनि हामीले जुन मोटिभको साथ आएका छौँ यो ठाउँमा फाबेन गइरहेका छौँ र त्यो मोटिभमा हामी सफल हुनेछौँ। मान्छे आफ्नो जीवनकालमा पटक पटक हारेको हुन्छ, कति युद्ध हारेको हुन्छ, कति खेलमा हारेको हुन्छ, त कति पिरतीमा हारेको हुन्छ। तर यो हारहरूमध्ये सबैभन्दा ठुलो हार भने चाहिँ अस्तित्वको हार हुन्छ। सायद हाम्रो बमबहादुर दाजुले अस्तित्वमा हारेको महसुस गर्नुहुन्छ र त्यही भएर आज हामी उहाँको गाउँ फाबेन सङ्खुवा सभा उहाँको अस्तित्व फर्काउनका लागि गइरहेका छौँ।
लौडे भिर्नु।
लौरे लौरे भिर्नु।
त्यहाँबाट मैले दुईपल्ट चाहिँ भिडेँ होला क्या। एकपल्ट यता के भन्छ त्यो बिजनबारी
मिरिक।
हजुर,
कि होइन, यता त्यो दार्जिलिङ के त के भन्छ लेबुङ, लेबुङबाट एकपल्ट होइन।
लेबुङ लेबुङ। हजुर
हजुर।
अनि उता मिरिक गएर भिड्दाखेरि चाहिँ तपाईँको सबै पास गरेर म उतै दार्जिलिङै पुगेको,
हजुर।
हजुर।
डकुमेन्टमै फालिदियो क्या।
ए
अनि त्यहाँबाट चाहिँ म यता फेरि ब्याक भइहालेँ।
कति वर्ष बस्नुभयो?
2 वर्ष बसेँ।
2 वर्ष बसेँ। प्रायः त्यति बेलाको प्रायः सबै सबै नै लाउरे भिर्नु जान्थ्यो कि क्या हो दार्जिलिङ है?
त्यस्तो चाहिँ जान्थेन नि, नेपालमै पनि आउँथ्यो होइन,
हजुर,
तर त्यति बेला चाहिँ टुर ज्यादा जान्थेन, टुर भर्थ्यो नि।
तर टुर यता ज्यादा आउँथ्यो।
टोनमै थाहा पाइदिनु भयो हामी दार्जिलिङको भनेर। खतरनाक गाइड कस्तो छ अरे हाम्रो?
गाइड एकदम दामी हुनुहुन्छ। अलिकति गजनीको बहिनी रजनी हुनुहुँदो रहेछ।
बिर्सिने।
बिर्सिने लेखेर चिलकट लेखेर टालिदिनु पर्ने रहेछ।
ओके, सो अब अहिले हामी मूलघाट भन्ने ठाउँ पुग्यौँ भनौँ न, पुग्नै आँट्यौँ। यहाँ पर चाहिँ पुल छ, तमरको पुल है। सो मैले ओह्रालो आउँदै गर्दा के रियलाइज गरेँ भन्दाखेरि 2 महिनाको भित्रमा चाहिँ म यो ठाउँमा चाहिँ 3 चोटि आइसकेको छु क्या। किन भन्दाखेरि पहिला म दिपेन्द्र र म बाइकमा आएको थियो धनकुटा जाँदा, त्यसै सेकेन्ड टाइम हामी भोजपुर ट्रेक जाँदा मुन्धुम ट्रेल जाँदा आयौँ, अनि आजसँग 3 पल्ट भइसकेको छ क्या यो बाटो हिँडेको। ठिकै छ। सो योपालि जाँदा चाहिँ पर्पस छ, योपालि जाँदा एउटा जिम्मेवारी छ। I hope कि त्यो जिम्मेवारी हामीले राम्रोसँगले निभाउन पाऊँ अनि हामीले जुन कामको लागि आएको छौँ त्यो काम फत्ते होस् है। सो म तपाईँहरू जतिले पनि भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरूले दया गरेर यो भिडियोलाई सेयर गरिदिनु, अनि तपाईँहरूले त्यस्तो इन्फर्मेसन अलिकति पनि कहीँ कतै पाउनुभयो भने तपाईँले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा मैले कन्ट्याक्ट डिटेल्स राखेको छु है, तपाईँहरूले कनेक्ट गरेर हामीलाई जानकारी गराउन सक्नुहुन्छ है त। ल अब चाहिँ लाग्नुपर्छ एकैछिन बिसाएर। यो अगाडि के दामी फुलेको रहेछ हेर्नु न, फुल उयो सिरिज यहाँ पर पनि फुलिरहेको छ। वाह, परको टमाटर पनि आम्मामामा, यो यहाँकै लोकल टमाटर हो, यहीँको उत्पादन है।
यहीँको हो। 100 छैन? एकछिन
गुठीटार भन्ने ठाउँ आइपुग्यौँ अहिले हामी। अनि गुठीटारमा चाहिँ यहाँको स्पेसल मलाई के लाग्यो भन्दाखेरि मैले यो जतिचोटि यो बाटो हिँडेँ मैले त्यति बेला नोटिस गरेको कि यहाँ चाहिँ टमाटर राखेको हुन्छ मजाले पोका पोका गरेर, अनि त्यो बेच्नु राख्दो रहेछ क्या।
गुट्टी टाढा अरे।
यही ठाउँको उपज रहेछ।
यहाँ
अनि तपाईँहरू यो बाटो हिँड्नुभयो भने यो नोटिस पनि गर्न सक्नुहुन्छ, अनि तपाईँहरूले किन्न पनि सक्नुहुन्छ।
मेरोमा
ए पक्कै पक्कै खानु पर्ला।
सोनेरो सोनेरो लालु लालु सोनेरो इम्ते मारे नारू हो लालु लालु सोनेरो।
गुजराती हो होइन। र यसरी हाँस्दै रमाउँदै गफ गर्दै हाम्रो यात्रा अगाडि बढिरहेको हुन्छ। पहिले धनकुटा, त्यसपछि हिले, अनि हिलेबाट देब्रेतर्फ लागेपछि हामीले भोजपुर सङ्खुवा सभाको बाटो लिन्छौँ। अलिकति तल पुगेपछि खै कसको आँखा लाग्छ, हाम्रो गाडीको अचानक ब्रेक फेल हुन्छ। सायद हामीले राम्रो काम गर्नका लागि गइरहेको भगवानलाई पनि थाहा थियो, त्यसैले उहाँको आशीर्वादले हो या हाम्रो चालाक दाईको चालाकीले हामी ठुलो एक्सिडेन्ट हुनबाट चाहिँ बाँच्दछौँ। ल हाम्रो चाहिँ अलिकति समस्या आइपर्यो, हाम्रो स्मुथ हुँदै थियो यात्रा, हाम्रो ब्रेक्सको प्रब्लम आयो अहिले गाडीको होइन। अनि फेरि के छ भन्दाखेरि चाहिँ कुरा चाहिँ अब हामी एकदम अप्ठ्यारो बाटो जाँदैछौँ, अफ रोड जानुपर्छ पाहाड होइन, त्यही भएर यो गाडी चाहिँ एकदम फुल्ली फिट हुनु पऱ्यो क्या। त्यसो बेला बेलामा हामी अहिले गुरुजीले के के गर्दैछ, तर लेगुवासम्म पुग्नु पायो भने चाहिँ त्यहाँ चाहिँ हुन्छ अरे, अप्सन छ अरे होइन। त्यहाँसम्म पुग्नका लागि पनि फेरि हाम्रो गाडी चाहिँ सही सलामत हुनु पऱ्यो नि त। अब हाम्रोमा प्रतीक्षा गर्नु अनि प्रार्थना गर्नु बाहेक अरू कुनै विकल्प थिएन। लेगुवाको गर्मी अनि लेगुवाको जीवन। तर हामीले हिम्मत भने चाहिँ हारेका थिएनौँ। त्यतिकैमा शुभ खबर आउँछ, गाडी बनियो भनेर, अनि अब हाम्रो यात्रा फेरि अगाडि बढ्छ। धन्न फिटर आइदिनु भएछ है दाइ, हिलेबाट फिटर मगाएर ब्रेक बनाएर दिपेन्द्र दा र हाम्रो गुरुजीले विजय दाले विजय प्राप्त गरेर आउनुभयो होइन।
विजय विजय दाइ
ल अब चाहिँ हामी जाँदैछौँ फेरि हाम्रो यात्रातर्फ, फाबेन भन्ने जग्गा, सङ्खुवा सभा है त। हामी लास्ट टाइम आउँदा चाहिँ भोजपुर यो पुल क्रस गरेर तरेर गएको थियौँ होइन, यो खोला अरुण खोला तरेर।
तरेर
अब चाहिँ हामी खोला नतरेर खोलाको
पेटै पेट
पेटै पेट जाँदैछौँ।
सिक्किम गएको र कालिम्पोङ गएको जस्तो रहेछ है सागर।
यस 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 हजुर। मलाई त तर एउटा कुरा चाहिँ कन्फिडेन्स थियो नाना क्या, यो मान्छेलाई गर्मी त लाग्दैन, दिपेन्द्र दालाई खतरा गर्मी त सहने हो भनेर, अरू त के होइन भोक चाहिँ लाग्यो होला जस्तो लाग्दै थियो।
म त गर्मी पनि सहन सक्छु, हेपाइ पनि सहन सक्छु, सहेर सहेर यति साह्रो ढाड कुप्रो बनिन्जेल सक्छु नि।
अब हाम्रो यात्रा अरुण खोलाको तिरैतिर भइरहेको छ। सधैँ खोलाको पेटीमा कुद्दा डराउने म आज खै कुनी किन डर लागेको छैन, बरु भित्रैबाट हिम्मत आइरहेको छ। सायद अब यो मेरो लागि एउटा काम मात्रै रहेन, अब यो मेरो लागि एउटा जिम्मेवारी रहेको छ। फाबेनबाट गाउँ छोडी निक्लिएको बमबहादुर लिम्बूलाई घर ल्याउने जिम्मेवारी। ओके,
ओ डोनर अन्त छ मेरोमा।
ल अब हामीले भर्खर चैनपुर भन्ने ठाउँ क्रस गऱ्यौँ। अब चाहिँ हामी ओह्रालो झर्दैछौँ। अब कहाँ पुग्छ गुरुजी?
अब हामी पिलुवा खोला
पिलुवा खोला। पिलुवा खोला पुग्ने रहेछौँ। त्यहाँदेखि फेरि उकालो चढ्नुपर्छ। अनि कहाँदेखि चाहिँ अफ रोडिङ भेट्छ?
बिहिबारे ओखरबटे भन्छ।
ओखरबटेबाट चाहिँ अफ रोड भेट्छ। ल अहिलेसम्म त ठिकै छ बाटो, अब तलदेखि चाहिँ अफ रोड हुन्छ अरे। ल अब अफ रोड पनि एक्सपिरियन्स गर्नुपर्छ नेपालको पहाड गाउँको।
हो
सो यो चाहिँ हो सङ्खुवा सभा है गुरुजी,
चैनपुर।
सङ्खुवा सभा चैनपुर यात्रा हुँदैछ। अनि यो भिडियो एकदम स्पेसल कजको लागि बनिरहेको छ है। सो आशा गर्छु तपाईँहरूले यो भिडियोलाई सेयर गरिदिनु हुनेछ म्याक्सिमम है।
ए खाना अहिले त्यो
अनि तपाईँ गाउँघरतिर पनि तपाईँहरूले खबर पाउनु भएको छ, त्यस्तो कोही धेरै वर्ष अगाडि आएर बस्नु भएको छ भने तपाईँहरूले मलाई खबर गर्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ है। अनि उहाँको परिवारसम्म हाम्रो दाईलाई पुर्याउनुमा चाहिँ तपाईँहरूले मद्दत पुर्याउन सक्नुहुन्छ है त।
यही कराए पनि छ
ल अहिले चाहिँ यात्रा बवाल हुँदैछ।
भएछ। यहाँ अहिलेको मेरो मान्छे
थाकी चाहिँ रहेको छु म पक्कै पनि, तर त्यो नजारा जुन देखिरहेको छु मैले त्यसले गर्दामा त्यो थकान चाहिँ महसुस भइरहेको चाहिँ छैन। के भयो?
खुट्टा तन्काउनु पर्छ
गलेको छैन नाना?
घरमा खालि पनि उयस अल्छी हुनु थाल्यो।
टोइलेट चाहिँ कहाँ छ यहाँ? हजुर।
गलेको छैन?
नाना त बिचरा,
बाटोपट्टि। ल भाइ छैन अरे।
तपाईँ
म त अब त्यो
कति टाइम लाग्छ अब यहाँबाट फाबिन पुग्न?
लाग्छ, निकै लाग्छ, 1-2 घन्टा, अढाई घन्टा लाग्छ होला।
2.5 घन्टा लाग्छ अझै है।
हाँसिदिनु अरे।
हाई, नमस्ते नमस्ते, हाँसिदेऊ न।
नमस्ते भन्नु न, हाँसिदेऊ न।
ल यो ठाउँलाई चाहिँ के भन्छ?
यो रामबेनी, माथि रामबेनी।
रामदेनी, रामबेनी। ल रामबेनी, रामबेनी अरे, रामबेनी हौ।
रामदेली रामबेली मन्दिर हेर न कस्तो दामी।
ओभर गर्मी हुन्छ नि फेरि यहाँ पनि ओभर गर्मी हुन्छ।
हजुर
गर्मी हुन्छ यहाँ?
फेरि नै पऱ्यो नि त।
गाह्रो छ यात्रा। ओखरबोटे भन्ने ठाउँ हामीले जस्ट आइपुग्यौँ। अब यहाँदेखि चाहिँ हाम्रो खास अफ रोडिङ सुरु हुन्छ गुरुजी।
अफरोड सुरु भयो अब यहाँ।
सुरु भयो,
ठ्याक्कै सुरु भयो ल।
ल ठ्याक्कै सुरु भयो। ल अब यहाँदेखि चाहिँ कति लाग्ला?
अब यो भन्न सकिँदैन
बाटोको अवस्थाले हुन्छ।
बाटोको अवस्था।
फाबेन पुग्नुपर्छ हामी, फाबेन। राई माइलाले त्यसै गाउँ कहाँ छोडेको रहेछ है दिपेन्द्र त? बिन्ती तर्न नदेऊ उनलाई अरुण खोला भनेर कस्तो खतरा लेखिदिएको।
त्यो चाहिँ कुन जग्गा यतातिर भएको तिनीहरू त्यो सुटिङहरू?
कुन चाहिँ? भोजपुरमा हो त्यो स्टोरी।
ए
I think भोजपुरमा बेस्ट हो जस्तो लाग्यो। ल है त, धेरै समय भयो अहिले हामीले गाडी चढेको 8 बजे हिँडेको अनि अहिले ठ्याक्कै 5 बज्यो। अनि अझै यात्रा हाम्रो गन्तव्यमा पुगेको छैन, तर पनि केही छैन, हामीले हिम्मत हारेका छैनौँ। अनि आशा गर्छौँ हामी यो भिडियो मार्फत हाम्रो दाइले दार्जिलिङतिरै हुनुहुन्छ भने, कहीँ कतै सिक्किमतिर हुनुहुन्छ भने, या इन्डियाको कुनै पनि पार्ट्समा हुनुहुन्छ भने कहीँ कतै देख्नुभयो भने चाहिँ तपाईँले एकचोटि चाहिँ तपाईँको भाइहरूलाई कन्ट्याक्ट गर्नुहुनेछ अनि तपाईँको गाउँमा फर्किआउने एकपल्ट जमर्को गर्नुहुनेछ। आइदिनु पनि होला, हामी रिक्वेस्ट पनि गर्छौँ भनेर यहाँबाट भन्न चाहन्छौँ है। किनकि त्यो जुन हुन्छ नि एउटा तिर्खाको साथ तपाईँको भाइहरूले तपाईँलाई पर्खिरहनु भएको छ, त्यो तिर्खा सायद तपाईँ आएपछि मात्र मेट्छ होला। अनि तपाईँ आउनै पर्छ है त। ल हामीले पनि, मैले, दिपेन्द्र दाले, हाम्रो नानाले होइन, एकदम यता नानाले एकदम तपाईँलाई रिक्वेस्ट गरिरहेको छौँ।
आइदिनु होला।
अनि हामीले यस्तो कष्ट उठाएर तपाईँको लागि यो ठाउँ आइरहेका छौँ। सो आशा गर्छु तपाईँले हेर्नुभयो या तपाईँको वरिपरिको मान्छेले कसैले पनि
बाबुआको छोराछोरी होइन।
ले यो कुरा देख्नुभयो भने चाहिँ एकपल्ट सम्पर्क चाहिँ गरिदिने हामी आग्रह गर्छौँ है त। ओहो चढिसक्यो। ल अब हामी जाँदैछौँ फाबेन भन्ने ठाउँ। अनि बाटो चाहिँ यस्तो छ। भर्खर मात्र हामीले एकजना यहाँको एकजना दाइलाई सोध्यौँ बाटो कति टाढो भनेर। 1 घन्टा त भन्दै हुनुहुन्छ, let's see 1 घन्टामा पुगिन्छ भने पुग्यो भने त राम्रो हुन्छ।
बाटो यो बनियो भने फोटो खिच्न पनि ठिक छ। बाटो यता र यता जाने बाटो हो भने फोटो खिच्नु पनि ठिक छ। नभए फोटो खिच्नु अलिकति अप्ठ्यारो लागेको छ मलाई।
हजुर
त्यो दुईटा बाटो छ नि, त्यो बाटो बनाउँदैछ नि हौ, यहाँ बाटो बिग्रेको बाटो बनाउँदै गरेको ठाउँमा यहाँ रस भयो भने यहाँनिर सामान लोड गर्दै ल ल ल।
यो राख्नु त अब अँध्यारो भयो कि के देख्दैन।
अब डराउँदैन यहाँ। हो, मैले तपाईँलाई भनेँ नि, यस्तो खुट्टा चाहिँ तपाईँ यस्तो गर्नुपर्छ, त्यहाँदेखि हेर्नु यस्तो गर्नुपर्छ।
टाउको ठोकिन्छ है
हाम्रो अघि खाएको पचेर पनि बोक्ला पनि थाल्यो।
लु लु
बसमा आउँदा हो यस्तै गर्छ।
ल है जे नहुनु चाहिँ त्यही भयो भने जस्तो भयो। पानी पर्न सुरु भयो, बाटो छ यस्तो। गुरुजी चढ्छ होला नि गाडी है?
खै अब हेरौँ कस्तो छ बाटो, यस्तै हो भने चढ यतिकोमा
यतिकोमा त चढ्नु पर्ने होइन?
त केही हुँदैन।
ल सब तरहको मौसम भेट्दै भेट्दै जाँदैछ। यो कामको मिठास नै मलाई यही लाग्छ क्या हुन्छ नि कि यो कामले मलाई सबै कुरो दिएको छ अनि यो कामले मलाई जीवित राख्छ। सबभन्दा इम्पोर्टेन्ट भनेको चाहिँ यो कामले मलाई मान्छे हुन सिकाउँछ क्या। साह्रै खतरा छ यो कामको मिठास चाहिँ, किन भन्दाखेरि ट्राभल गर्ने मौका पाउँछ अनि यात्रा गर्दा यसरी पहाडको बाटोहरू या यसरी ठाउँ ठाउँ जाँदा मान्छेहरूले भोग्ने भोगाइहरू देख्दा मलाई आफूले भोगेको भोगाइहरू, आफूले गरेको सङ्घर्षहरू बिन्दु जस्तो लाग्छ क्या, त्यति सानो लाग्छ क्या।
मेनका दिदी तपाईँलाई त नजिक जस्तो लागेको थियो, नजिक जस्तो लागेको थियो, नजिक जस्तो लागेको थियो। सोच्दैछु कसरी आयो
किन भन्दाखेरि कति टफ, कति खतरा गाह्रो हुन्छ नि मानिसहरूले लाइफ बिताउँदो रहेछ यो ठाउँहरूमा भन्ने चाहिँ फिल हुन्छ क्या।
त्यत्तिकै उसले त नआउनु नसक्ने रहेछ नि नानी। अब हाम्रो त एउटा पर्पजले गर्दाखेरि यहाँ केही पनि छैन गर्ने त्यस्तो।
सो मलाई मेरो यो कामको हरेक पाटोसँग माया छ क्या, त्यही भएर म यो कामलाई चाहिँ एकदमै अनेस्टली गर्छु अनि त्यही कोसिस मेरो सधैँ रहनेछ।
मलाई तपाईँले
यहाँनिर
रमाइलो यात्रा।
चापा कसिदिनुपर्छ दाइ। अब
पानी चाहिँ जोड पर्यो, बाटो चाहिँ यस्तो छ। यहाँ त 4x4लाई पनि गाह्रो हुन्छ है यो बाटोमा चाहिँ। फाबेन पुग्नु पर्ने, हामी चाहिँ फाबेनबाट चाहिँ हाम्रो दाई घर छोडी निक्लिनु भएको रहेछ। ल फाबेनसम्म हाम्रो दाईलाई फर्काउनु पर्ने जिम्मेवारी अब सबै हामी आरजे सागर फ्यामिलीले उठाउनुपर्छ है। तपाईँहरूले यो खबरलाई एकदम फैलाइदिने, भिडियोलाई सेयर गरिदिने है। त्यसै छ अफ रोड भए पनि, तर अलिकति उकालोतिर भयो भने चाहिँ गाह्रो हुन्छ।
के हुँदाखेरि दुख्छ नि त के, यस्तो पर्दो रहेछ के दुख्छ नि, घुमाएर तान्नु।
अब हेर्नु न पानी परेको आम्बो हो। बाटो त नदेख्ने खालको पानी आउनु थाल्यो त,
तर हामी निकै हाइट पनि छोड्यौँ नि।
खतरा पानी पर्न थाल्यो। खोल्साहरू निकै बढिसकेछ।
पानी
आम्बो बाटो त हेर्नु।
त्यहाँ अघि थियो नि पर बाटो, त्यहाँ चाहिँ उयो हुन्छ, डेन्जर हुन्छ क्या त्यो बाटो चाहिँ फ्ल्याट हुन्छ।
यो अघि चप्ने गाडी पनि गोडा दुखेर क्या, गोडा दुखेर नानाको उठ्नु पनि क्या पछाडिको
अँ यता ठोकेको छ, उता ठोकेको छ। पेटको एक्सर्साइज गरेर भइहाल्छ।
मेरो पनि ढाडको एक्सर्साइज त्यहाँ लेखेर।
ल है, हामीले एउटा बाटो त भेटायौँ। अब सायद हामी डेस्टिनेसनको एकदमै नजिक छौँ, फाबेन।
पर घर ठुल्ठुलो घरहरू आएछ।
अनि पुग्छौँ होला अब चाहिँ। आया आया
ठिकै छ त्यहाँ।
यतै हो, यतै हो।
आया आया, स्योर छ?
मलाई पनि
हाम्रो गाइडले जग्गा बिर्सेर यहाँ हामीलाई अत्तो अवारा पारिसक्यो। ल एनिवेज यही हुनुपर्ने, तल्लो बाटो नै भन्दै थियो जस्तो लाग्यो फोनमा। Let's see. आम्बो बाटो त हौ, बाटो त के छ भन्नु, खोला चाहिँ छ। पानी परेको हेर न कस्तो खतरा पर्दैछ।
यहाँतिर त बर्खा पनि सुरु भइसकेको छ, हुन त हाम्रोतिर पनि सुरु भयो कि।
सेमै हो हाम्रो र यहाँको के अरे।
बर्खा लागेको नि हो।
ल अब यहाँ एकछिन गुरुजीले पनि एकछिन रेस्ट दिनुहोस् हौ गाडीलाई पनि साँच्चै नै। हाम्रो टिम पनि हत्तु भइसक्यो सबैजना। ल अब एकछिन ब्रेक गर्ने, पानी निकै तेज भयो अनि यो बाटो अगाडि अवस्था खराब छ, हेरि नसक्नै छ बाटोको अवस्था। अम्बो यस्तो त मैले इमेजिनै नगरेको लाइफ हो नि। दामी छ, दामी छ।
बाटो यस्तो छ होला भनेर लाग्थ्यो कि तर
त्यहाँदेखि पानी पऱ्यो नि त।
पानी पऱ्यो।
गाडी नबिग्रेको भए पानीले भेट्थेन नि हामीलाई है।
हजुर गाडागुडु पनि गर्दैछ, पानी पनि पर्दैछ, आम्मा बाटो छ यस्तो खोला जस्तै, सबै कुरोबाट हुन्छ नि असर पर्ने अवस्था।
अँ यही हो बाटो, यही हो बाटो यही होइन। उहाँ माथि छ क्या, सोलिङ हालेको छ त्यहाँ। उयो माथि छ नि घर।
ल हामी फाइनली आइपुग्यौँ हाम्रो दाईको घरमा। सो आज अब रात परिहाल्यो। सो अब नेक्स्ट एपिसोडमा चाहिँ हामी यो गाउँलाई पनि कभर गर्छौँ।
जान्छ भन्छ।
ओके, हामी आइपुग्यौँ अहिले फाबेन हाम्रो दाईको घरमा। अनि अहिले 7 बज्यो, लगभग हामीले 11 घन्टाको यात्रा तय गरेपछि चाहिँ आइपुगेका छौँ। ठ्याक्कै बत्ती पनि गयो है।
बच्चाको कलर त ल्याएन रहेछ, जा गएर गाडीमा छ, जा त गएर भन्।
ल अब अरू डिटेल्स भ्लग चाहिँ अर्को भ्लगमा आउनेछ।
त्यो चार्ली टोयलेट त्यहाँनिर।
तपाईँहरूले यो भिडियोलाई जति सक्दो सेयर गरिदिनुमा आग्रह गर्छु, किनकि तपाईँहरूको एउटा सेयरले चाहिँ हामीले कसैको अस्तित्व फर्काउन सक्छौँ, कसैलाई आफ्नो परिवारसँग भेटाउन सक्छौँ है। सो त्यो चाहिँ गरिदिने आग्रह गर्छु है त।